जयमसी। आज 25 अगस्त 2025, तदनुसार 9 भदौ 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर आफ्नो कार्यमा। आज हामी परमेश्वरको वचन फिलिप्पी 2:12-18 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले फिलिप्पी 2:13लाई जोड दिनुभएको छ। यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। 13, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बढारिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकूँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले आफूलाई अचानक अस्पतालको बेडमा पाएँ। स्ट्रोकबाट उपचार गर्दै गर्दा सोचेँ मैले यसलाई पार गर्न सकूँ। धन्यवादका साथ मसँग कुनै पक्षघातको विराम वा म बोल्दै गर्दा मेरो भाषामा कुनै परिवर्तन भएको थिएन, तर मैले केही रूपमा मेरो दृष्टिलाई गुमाएँ। 8 दिनपछि म घर जान सक्षम भएँ, तर ममा धेरै परिवर्तनहरू भएका थिए। म धेरै कुरासँग टक्राइरहेकी थिएँ र म आफैले फेरि सबै कुरा गर्नको लागि कसरी हिँड्ने र सञ्चालन गर्ने भन्ने बारेमा सिकाउनु पर्यो, तर मैले त्यो पनि पार गरेँ। जब हामी चुनौतीहरूको सामना गर्छौँ, प्राय हामी तुरुन्तै सोध्दछौँ, मैले यसलाई मात्र पार गर्नुपर्छ। हामी सधैँ चाहन्छौँ कि कठिनाई समाप्त होस् र एउटा असल चिन्तामुक्त जीवन जिउन सुरु भएको होस्। तर जब म मेरो जीवनका परीक्षणहरूको बारेमा विचार गर्छु, म देख्छु कि सबैभन्दा कठिन समयहरू प्राय त्यही हुन्छन् जब म परमेश्वरमाथि सबैभन्दा असल प्रकारले ध्यान दिन सक्छु। मैले जीवनका कठिनाइहरूलाई एउटा निर्माण क्षेत्रको रूपमा सोच्दछु, जहाँ हामीले परमेश्वरमाथि पहिलेको भन्दा पनि बढी विश्वास गर्न सक्छौँ। मेरो स्ट्रोक बिमारीले मलाई शारीरिक रूपमा प्रभावित गर्यो, तर यसले मलाई आत्मिक रूपमा चाहिँ मद्दत पुर्यायो। मैले सबै परिस्थितिमा परमेश्वरलाई आभार व्यक्त गर्न सिकेँ। परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ र जीवनका कठिनाइहरूमा परमेश्वरको शान्तिलाई अनुभव गर्नु कस्तो आनन्दको कुरा हो। हामीलाई जीवनका विभिन्न निर्माण क्षेत्रहरूको बारेमा डराउनु पर्दैन, किनकि ती कुराले हाम्रो विश्वासलाई हाम्रो सृष्टिकर्तामा अझ दृढ बनाउने अवसरहरू दिन्छन्। आमेन। आजको विचार, म विश्वास गर्न सक्छु कि मेरो जीवनका निर्माण क्षेत्रहरूमा परमेश्वरले काम गरिरहनु भएको छ। प्रार्थना, प्यारो परमेश्वर, हाम्रो जीवनमा काम गरिरहनु भएकोमा धन्यवाद। कृपा गरी हामीलाई यो विश्वास गर्न सहायता गर्नुहोस् कि यो सबै हाम्रो भलाइ र तपाईँको महिमाको लागि हो। येशूको नाउँमा आमेन। आजको लेखिका सुसन के सुम्बे, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय स्ट्रोकबाट निको हुँदै गरेका मानिसहरूको निम्ति।